चोक तिर साथीहरू, चोक तिर। नेपाल छोडेपछि चाहिँ आज फर्स्टचोटि चोक तिर जाँदैछु म। यो चाहिँ होबर्टमा रहेको छ। म चाहिँ हजुरलाई त्यहाँ लिएर जाँदैछु। चोकमा आउनुको कारण चाहिँ मेरो छोराले टिकटक भिडियो चाहिँ सुट गर्ने भनेको छ, सो उसलाई नै म हेल्प गर्न आएको छु। यो चाहिँ इन्ट्री हो। अब चाहिँ हजुरहरूले हेरेर मनोरञ्जन गर्नुहोला। हजुरलाई के कस्तो लाग्छ कमेन्टमा लेख्न नभुल्नुहोला है त साथीहरू। म हजुरलाई बिस्तारै देखाउँदै जानेछु। दमा रहेछ होइन, नाङ्लो ठेकी ठेकी नै छ। अहिले चाहिँ हामी टिकटक गरिसकेर यहाँ खानालाई बसेका छौँ। मैले चाहिँ मुस्ताङको आलु, अविनाशले चाहिँ के मगाइस्?
चिकन बिरयानी।
चिकन बिरयानी। अब हामी चाहिँ यहाँ वेटिङमा छौँ।
टिकटकको अलिक उयो गरिरहेको छौँ पोस्टहरू $500 प्राइसको लागि। अब
तर हामी चाहिँ अलिक लेट भएको छ होइन, र पनि उसले कोसिस गरेको छ, थाहा छैन के हुन्छ।
के हुन्छ हेऱ्यो, मेरो फलो मेरो फ्यान्सहरूलाई पनि भन्छु अलिकता सपोर्ट गरिदिनु भनेर।
अविनाश बोल्दै भए पनि हजुरहरूलाई यतापट्टि बाटोको भ्यू अनि यता यसलाई के भन्छ मलाई थाहा छैन होइन, के भन्छ यसलाई थाहा भएन। यस्तो छ, यसलाई चाहिँ यसरी घुमाउने। उहाँ नेपालमा चाहिँ यो गुम्बा हुँदी हुन्छ नि मन्दिरतिर, यसरी घुमाउने हो। खानेकुरा पनि आइसक्यो, चिकन बिरयानी, यहाँ चाहिँ मुस्ताङको आलु। अब हामी सुरु गर्छौँ है साथीहरू मुकबाङ। मेरो चाहिँ मुस्ताङको आलु, फापरको रोटी अनि यहाँ हरियो परियो छ। अविनाशको चाहिँ चिकन बिरयानी छ है साथीहरू। ल है साथीहरू, सेलाउँछ, हामी सुरु गर्छौँ है त।
सुरुभन्दा यहाँ टिकटक हालिहिँड्नु,
अविनाशले चाहिँ टिकटकमा हालिहाल्ने अरे, ठिकै छ, म चाहिँ खाँदै गर्छु है साथीहरू।
यहाँ पोस्टहरू उयो गर्नुपर्छ मेरो।
यो चाहिँ फापरको रोटी हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ। हामीलाई यस्तो चाहिँदैन साथीहरू, काँटा साँटा साइड लगाएर चाहिँ हातले। मुस्ताङको आलु।
म फोन चलाउँदै खान्छ अलिकति।
हाम्रो चाहिँ यो 6 बजी नेसनल एन्थम हुन्छ पबमा, त्यही भएर हामीले तपाईँहरूलाई नोटिस गराएको।
हजुर, ए अँ, यहाँ चाहिँ के रुल छ अरे चाहिँ 6 बजी चाहिँ नेसनल एन्थेम गर्नुपर्छ अरे। थाल चाट्ने हो साथीहरू।
डन। अविनाशले खाँदैछ अझै।
अखण्ड यो प्यारो भूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हम, जय जय नेपाल।
यो दिदीलाई मैले अस्ति भेटेको थिएँ।
नेसनल होइन सङ अफ अस्ट्रेलिया एन्ड नेपालको पनि हामीले गाइसक्यो। अब चाहिँ अहिले चाहिँ हामी खाइसकेर यहाँ काउन्टरमा आएका छौँ। आज चाहिँ मेरो छोराले चाहिँ पे गर्ने अरे। के भएर साथीहरू, भिडियो गर्दा चाहिँ नि दुई तिनवटा भिडियोको चाहिँ भोइस पुरै म्युट भएको थियो, थाहा छैन होइन के भएर त्यस्तो भएको। यदि हजुरलाई थाहा छ भने चाहिँ भनिदिनु होला है त साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै थियो। बाई बाई, अर्को भिडियोमा भेटौँला है त साथीहरू।